यो दशैंलाई हामीले बाहिरी भौतिक रूपबाट मात्रै चहल पहल र रमाइलो लिनुभन्दा हाम्रा जो राष्ट्रिय पर्वहरू छन् ती राष्ट्रिय पर्वहरू चाहिँ नि हामी बडा दशैंबाट सुरु गर्छौँ। त्यो दीपावली, नेपाल सम्बत, छठ चाहिँ नि लगातार एकपछि अर्कोले प्रवेश गर्छ। यी राष्ट्रिय चाडहरूलाई यसको पृष्ठभूमिमा के दर्शन र चिन्तन लुकेको छ त्यतातिर पनि हामीले गम्भीर भएर एकचोटि पुनर्विचार गर्ने र त्यसलाई ग्रहण गर्ने क्षमताको विकास गर्नुपर्ने अहिलेको आवश्यकता छ। अब बडा दशैंलाई हामी विजयादशमी, विजयोत्सवको रूपमा लिन्छौँ र त्यो विजयोत्सव चाहिँ नि के को निम्ति भने सत्यको असत्यमाथिको विजय, न्यायको अन्यायमाथिको विजय, सदाचारको व्यभिचारमाथिको विजय अथवा यो आसुरी प्रवृत्तिको विरोधमा विजय प्राप्त गर्ने र दैवी शक्तिको आर्जन गर्ने पर्वको रूपमा हामीले यसलाई ल्याएका छौँ। यसले चाहिँ नि चाहे महिषासुर मर्दिनी देवीको आराधनाबाट होस् या चाहिँ नि रावणको विजयपछिको राम नवमीको विजयोत्सवको दृष्टिकोणले होस्, यसका जुन पुराना हाम्रा ऐतिहासिक धार्मिक पृष्ठभूमिहरू छन् त्यसलाई पनि सोचेर हामी सम्पूर्णले अहिलेको वस्तुगत परिवेश र वस्तुगत स्थिति हामी जुन किसिमका भोगिरहेछौँ तिनलाई चाहिँ नि निराकरण गर्दै एउटा सत्यको मार्गमा, न्यायको मार्गमा, सदाचारको मार्गमा अगाडि बढ्ने प्रेरणा पनि लिनुपर्छ दशैंलाई भन्ने मेरो चाहिँ सोच हो। त्यसै गरी दीपावलीलाई हामी अन्धकारबाट उज्यालोतर्फको यात्रा अथवा सम्पन्नता र वैभवको के अरे पर्वको रूपमा पनि लिन्छौँ। यसबाट हामीले सिक्नुपर्ने के छ भने हाम्रा पौराणिक मान्यता र दर्शन चिन्तनहरू चाहिँ नि यति व्यापक र समतामूलक छ। यो आत्मवत सर्वभूतेषु, हरेक प्राणीहरूलाई समान ढङ्गले व्यवहार गर, वसुधैव कुटुम्बकम, संसारभरिका सबै प्राणीहरू एकै हुन् भन्ने भावनाको एउटा तपाईँले चित्र मात्रै सम्झनुभयो भने हामी कागको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ। यसले चाहिँ के भने मान्छेमा मात्र होइन, प्राणी मात्रमा हरेक आत्मालाई समानतापूर्वक हेर। त्यसैबाट चाहिँ नि हामीले एउटा नयाँ समाज निर्माण गर्नको निम्ति अहिले देशमा जुन खालका क्षेत्रीय द्वन्द्वका कुरा, जातीय द्वन्द्वका कुरा, धार्मिक द्वन्द्वका कुराहरू देखिन्छन् ती कुरा केही होइन है। हामी विश्व भ्रातृत्व र विश्व बन्धुत्वको भावना चाहिँ नि यसले सिर्जना गर्नुपर्छ भन्ने एउटा सन्देश दिन्छ भने हामी नेपालीहरूको बिचमा कहिलेकाहीँ यो चाड उसको, त्यो चाड त्यसको भनेर पनि विवाद देखिन्छ। वास्तवमा नेपालमा नेपाली जनताले मनाउने सम्पूर्ण चाडहरू नेपालीको चाड हो। त्यो हाम्रो सम्मान हो, त्यो हाम्रो गौरव हो र त्यसबाट नै नेपाल र नेपालीको पहिचान हुन्छ। तपाईँको हाम्रै धर्म, संस्कार, संस्कृति, परम्परा र मान्यतालाई चाहिँ तोडेर, हाम्रा राष्ट्रिय विभूतिहरूको शालिग फोडेर अनि हामी नयाँ नेपालको निर्माणको कल्पना कहिलेकाहीँ गर्छौँ, त्यो निरर्थक कुरा हो। हामीभित्र जे छ हाम्रा मान्यता, संस्कार र संस्कृतिहरूलाई प्रवर्धन गर्दै त्यसलाई आधुनिकरण गर्नुपर्ने स्थिति चाहिँ अहिलेको हाम्रो आवश्यकता हो। मलाई कहिलेकाहीँ युट्युबमा हेर्छु, युरोपका कतिपय विद्यालयमा संस्कृति वन्दनाबाट पढाइ सुरु हुन्छ। हामी चाहिँ नि संस्कृतिलाई अत्यन्त हेय दृष्टिकोणले हेर्ने र हाम्रा मान्यतालाई बिर्सिने काम गरिरहेछौँ। त्यसलाई पनि एउटा पाठको रूपमा हामीले सिक्नुपर्छ भन्न चाहन्छु यो चाडपर्व मनाउँदा। त्यसपछि तिहारैभित्र पर्ने नेपाल सम्बत हाम्रो नेपालमै जन्मेको राष्ट्रिय सम्बत हो। त्यो नेपाल सम्बत वास्तवमा अत्यन्त परोपकारी भावना र दृष्टिकोणले गरिबहरूको उन्नति र कल्याण गरेर सबैका ऋण तिरेर सुरु भयो भन्ने जुन भनाइ छ त्यो सम्बत पनि हाम्रै हो भने छठ सूर्यको आराधना गरेर उन्नति, प्रगति र एकताको निम्ति गरिने पर्व, हाम्रा त्यसपछि अलिकति पछि आउने लोसार जस्ता पर्वहरू छन्। त्यही विभिन्न जात जाति र धर्म संस्कार र संस्कृति बोकेकाहरूको बिचको एकता, विविधताको सौन्दर्यलाई एकीकृत गर्ने भावनाबाट प्रेरित हाम्रा यी चाडपर्व छन् भन्ने मेरो चाहिँ दृष्टिकोण हो। त्यसैले यो उपलक्ष्यमा तपाईँहरूले मसँग चाहिँ नि जुन मेरा विचार सोध्नु खोज्नुभयो, यो हामी सबैलाई चाहिँ राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्ने, हामी हरेक नेपाली जुनसुकै जात र धर्मका हौँ, चाहे हिमालका खोँचमा जन्मेका हौँ, चाहे पहाडका कन्दरामा जन्मेका हौँ, चाहे झुपडीमा जन्मेका हौँ, हामी नेपाली हौँ भन्ने भावना र मानव मात्रमा एकताको विश्वास जगेर्ना गर्ने र समाजमा रहेका आसुरी प्रवृत्तिको खिलाफमा एउटा दैवी प्रवृत्तिको निर्माणको यात्राको रूपमा चाहिँ नि यी चाडपर्वलाई लिनुपर्छ। अब यो अत्यन्त महत्त्वपूर्ण पर्वहरूमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक रूपबाट मङ्गलमय जीवनको, जीवन यात्राको सफलता र उन्नतिको कामना गर्छु। अरू बाँकी नयाँ वर्ष के अरे चाडपर्वकै शुभकामना को निम्ति तपाईँले मलाई प्रश्न गर्नुभयो हुनाले त्योभन्दा बढ्ता म अरूमा धेरै प्रवेश गर्न चाहन्न। तर समाजमा अहिले जुन खालको आसुरी प्रवृत्तिहरू देखिएको छ, तपाईँको यो 1.5 महिनाभित्र नै 7 महिनाको बालकदेखि 83 वर्षको वृद्धासम्मको बलात्कार, हत्या, तिनीहरूमा चाहिँ नि राज्य संयन्त्र मूकदर्शक हुनु, यो दुःखद पक्षहरू जुन छ त्यसमा एकातिर त सामाजिक रूपबाट नै चेतना अभिवृद्धिको आवश्यकता छ भने अर्कोतिर राज्यले यस्ता कुराहरूमा अत्यन्त गम्भीर हुनुपर्ने, हेलचेक्राइ नगर्नुपर्ने जुन आवश्यकता छ त्यतातिर राज्यको ध्यान पुग्न सकोस्, पुगोस् र यो आसुरी प्रवृत्ति नियन्त्रण गर्ने तागत र क्षमता वर्तमान सरकारको होस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
सँगसँगै यी चाडपर्वहरूले नेपाली काङ्ग्रेसलाई पनि कस्तो शक्ति दिनुपर्छ?
यो म अहिले पार्टीगत दृष्टिकोणले भन्दा पनि समग्र हाम्रो धार्मिक संस्कार र संस्कृतिको पृष्ठभूमिमा यो चाडपर्व जसरी बोल्छ त्यसलाई ग्रहण गरौँ भन्ने मेरो आग्रह र शुभकामना हो। बाँकी अब नेपाली कङ्ग्रेस जन्मजातै उसले उसको जन्मकालदेखि धार्मिक स्वतन्त्रतालाई बोकेर आएको र हाम्रा संस्कार, संस्कृति, सनातन धर्म र सबै धर्मलाई समभाव राख्ने दृष्टिकोणले ओतप्रोत र सञ्चालित दर्शन काङ्ग्रेसले बोकेको छ। त्यसकारण हामी यहाँ के हिन्दू, के बौद्ध, के मुस्लिम, के क्रिस्चियन भन्ने भन्दा पनि सबैको शुभ र कल्याण होस्, सबैले राष्ट्रिय जीवन यात्रामा समान रूपले सम्मान, पहिचान, प्रतिष्ठा र प्रतिनिधित्व विकासको आवश्यकता बोकेर काङ्ग्रेसको जन्म भएको हो। हामी त्यो यात्रामा अगाडि बढ्ने क्रममा यी अहिले हामी जुन चाडहरू हाम्रा नजिक छन्, मनाउँदैछन्, तिनले एउटा नयाँ उत्साह पक्कै थप्छ भन्ने मलाई विश्वास छ। र त्यो चाहिँ नि समग्र नेपाल र नेपाली भित्रैको मेरो पार्टी नेपाली काङ्ग्रेस पनि हो। सम्पूर्णको उन्नति, कल्याण र सुखमय जीवनको कल्पना गर्दा हामी त स्वतः त्यसभित्रै परिहाल्छौँ।